आईसीसी टी-20 विश्वकप छनौटको अन्तिम तयारी स्वरूप नेपालले शनिबारदेखि वेस्ट इन्डिजसँग टी-20 श्रृङ्खला खेल्दैछ। नेपालका लागि यो तयारी श्रृङ्खला मात्रै नभएर ऐतिहासिक श्रृङ्खला नै हुनेछ। नेपालले आईसीसीको पूर्ण सदस्य राष्ट्रसँग द्विपक्षीय श्रृङ्खला खेल्न लागेको यो पहिलो पटक हो। यसका अलावा नेपाललाई यस श्रृङ्खलामा अर्को इतिहास बनाउने अवसर पनि छ। नेपालले हालसम्म आईसीसीको पूर्ण सदस्य राष्ट्रलाई टी-20 आईमा हराउन सकेको छैन। दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज पछिल्लो समय खराब लयबाट गुज्रिरहेकाले पनि नेपाललाई यो इतिहास बनाउने सुनौलो अवसर हो। खेलसँगै श्रृङ्खला पनि जित्ने दाउमा नेपाल हुनेछ। वेस्ट इन्डिजको खराब लय। पावर हिटिङले परिचित वेस्ट इन्डिजको टोली पछिल्लो समय खराब लयमा छ। सन् 2025मा 12वटा टी-20 खेलेको वेस्ट इन्डिजले दुईवटामा मात्रै जित निकालेको छ। पछिल्ला 8 खेलमा एउटा मात्रै जितेको छ। जुनमा भएको इङ्ल्यान्डसँगको 3 खेलको टी-20 श्रृङ्खलामा सबै खेल हारेको वेस्ट इन्डिजले त्यसपछि आयरल्यान्डलाई हराउँदा अस्ट्रेलियासँग लगातार 5 खेलमा हार बेहोरेको थियो भने पाकिस्तानसँग एक खेल जित्दा 2 खेलमा हार बेहोरेको थियो। वेस्ट इन्डिजले यस श्रृङ्खलामा बलिङ विभागलाई सुधार गर्ने लक्ष्यसहित केही नयाँ खेलाडीहरूलाई मौका दिएको छ, जसले यो हारको श्रृङ्खला तोडेर लयमा फर्कन नयाँ खेलाडीहरूले पनि राम्रो प्रदर्शन गर्नुपर्ने आवश्यकता रहेको छ। श्रृङ्खला खेल्नु अघि नेपालको भने मिश्रित लय छ। नेपालले 2025मा 8वटा टी-20 खेलेको छ, जहाँ 4 खेल जित्दा 2मा पराजित भएको छ भने 2 खेल नतिजाविहीन रहेको छ। अप्रिलमा हङकङमा भएको 4 देशीय श्रृङ्खलामा नेपालले समूह चरणमा कतार र कुवेतलाई हराउँदा हङकङसँगको खेल वर्षाले रद्द भएको थियो। उक्त श्रृङ्खलाको फाइनलमा नेपालले कुवेतसँग 3 रनको हार बेहोरेको थियो। यस्तै त्यसपछि स्कटल्यान्डमा भएको श्रृङ्खलामा नेपालले 2 खेल जित्दा 1मा स्पष्ट हार बेहोरेको थियो भने एक खेल बराबरी भएर 3 पटक सुपर ओभरमा पुग्दा समेत पराजित भएको थियो। नेपालले यस श्रृङ्खलाका लागि सन्दीप जोरा र मोहम्मद आदिल आलमलाई टोलीमा पुनरागमन गराएको छ, जसले नेपालको मध्यक्रम बलियो बनाउने अपेक्षा गर्न सकिन्छ। शारजाह क्रिकेट रङ्गशालाको पिच कन्डिसन विशेषतः बलरहरूका लागि उपयुक्त मानिन्छ। पुल सट र स्लग खेल्ने ब्याटरहरूका लागि छोटो बाउन्ड्रीले मद्दत पुग्न सक्छ। हाल भइरहेको एसिया कपमा 5 खेलहरू यस मैदानमा भएका छन्, जहाँ पहिले ब्याटिङ गर्ने टिमले सबै खेल जितेका छन्। वेस्ट इन्डिजको लय खराब भए पनि तुलनात्मक रूपमा प्रभाव पार्न सक्ने खेलाडीहरू भने वेस्ट इन्डिजमा धेरै रहेका छन्। नेपालका लागि भने केही खेलाडी बाहेक अन्यले राम्रो लय कायमै राख्न सक्नुपर्नेछ। वेस्ट इन्डिजका लागि जेसन होल्डर महत्त्वपूर्ण खेलाडी हुनेछन्। उनी ब्याटिङ र बलिङ दुवैबाट खेल जिताउन सक्ने अब्बल खेलाडी हुन्। त्यस्तै ब्याटिङमा ओपनर काइल मेयर्सको भूमिका पनि अहम रहनेछ। त्यस्तै बलिङमा कप्तान अकिल हुसेन वेस्ट इन्डिजको मुख्य हतियार हुनेछन्। नेपालको टोलीमा एकजना मात्रै बायाँ हाते ब्याटर रहेकाले दायाँ हाते ब्याटरका लागि अकिल घातक साबित बन्न सक्छन्। नेपालका लागि ब्याटिङमा कुशल भुर्तेल, कुशल मल्ल र आदिल आलमको भूमिका महत्त्वपूर्ण हुन सक्छ। भुर्तेलले ओपनिङमा गर्ने प्रदर्शनले नेपालको इनिङको आधार नै तय गर्नेछ। कुशल मल्लले मिडल ओभर र आदिलले फिनिसिङ राम्रो गर्न सक्छन्। त्यस्तै बलिङमा सोमपाल कामी, ललित राजवंशी र सन्दीप लामिछानेको प्रदर्शन राम्रो हुने अपेक्षा गर्न सकिन्छ। यस श्रृङ्खलाका लागि कप्तान रोहित पौडेल सहितको नेपाली टोली उत्साहित देखिएको छ। रोहितले टोलीमा सबैजनाको मनोबल उच्च रहेको र तयारी पनि धेरै राम्रो भएको बताउँदै खेल्न आतुर भएको उल्लेख गरेका छन्। यो सिरिज नेपालीहरूलाई खुसी बनाउने अवसर समेत रहेको कप्तान रोहित पौडेलको भनाइ छ।